मेम्बरका जति पनि जुरीहरू हुनुहुन्छ उहाँले अन्याय गर्नुभयो। यो घुस खाएको कुरा यो चाहिँ म आक्रोशमा आएको कारण हो हैन, यो घुस खाएको कुनै प्रमाण छैन, तर यो बिल्कुलै यो तपाईँले बुझ्नु कि यो फिल्म पठाउने हो, अरू फिल्म चाहिँ आए आओस् नआए नआओस्, यो मात्रै फिल्म जान्छ भनेर फिक्स गर्ने तरिका शैली चाहिँ मलाई त्यो गलत लाग्यो। कुन फिल्म ओस्कारको टार्गेट हो, कुन फिल्मले नेपालको प्रतिनिधित्व एकदम राम्रोसँग गर्छ भन्ने कुरा यो ज्ञान हुनुपर्छ पर्दैन। उहाँले साउन्डको काम हेर्नुहुन्छ अरे होइन, उहाँ कलरिस्ट साउन्डको काम हेर्नु भएको छ उहाँले मेरो फिल्मको, मेरो पर्सनल र मेरो उताको टिमले गर्छ भनेदेखि I will be ready, तर नेपालबाट अब जाँदैन। यो अन्याय विरुद्धको अत्याचारको आवाज उठाउनको लागि म एउटा भिक्टिम हो। गुन्यु चोलो फिल्मको निर्देशक समुद्र भट्ट तपाईँहरूलाई हार्दिक नमन गर्दै मेरा दुई चार शब्द चाहिँ भन्न गइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ हिजो बिहानदेखिको मेरो आक्रोश, मेरो आगो होइन, यो किन भइरहेछ, म किन आगो भइरहेछु भन्दाखेरि हाम्रो यो ओस्कार नेपालको प्रतिनिधित्व गरेर पठाइने फिल्म ओस्कार कमिटीले चाहिँ एकदम त्रुटिगत ढङ्गबाट जति पनि मूल्याङ्कन गर्नुभएको छ यसको खेद म चाहिँ एकदमै विरोधमा उभिरहेको छु। उहाँहरूले मेरो फिल्म गुन्यु चोलो यसरी हेरिदिनु भयो। एक त सर्वप्रथम मैले चाहिँ एउटा हजुरहरू पनि पत्रकार भएको हैसियतले एउटा कुरा चाहिँ कस्तो भइदियो भने एकजना मेम्बर अमेरिकामा हुनुहुन्छ चिरञ्जीवी गुरागाई, उहाँले आजसम्म मलाई एउटा म्यासेज पनि गर्नुभएको छैन, एउटा फोन पनि गर्नुभएको छैन। उहाँले मलाई तपाईँको फिल्म पठाउनुहोस् म हेर्छु भनेर कतै पनि केही पनि गर्नुभएको छैन। उहाँसँग मेरो सम्बन्ध पनि त्यस्तो त्यो पुरै घनिष्ठता पनि भएको मान्छे पनि होइन, उहाँ पनि हुनुभएको रहेछ। उहाँले मेरो फिल्म हेर्नु भएको छैन, तर उहाँले भोट गरिदिनु भएको छ है। दुईटा फिल्म परेको छ, अन्जिला र गुन्यु चोलो परेको रहेछ, मैले पनि अस्ति मात्रै थाहा पाएँ। उहाँहरूले मेरो फिल्म हेर्ने बेलामा विकास बोर्ड, चलचित्र विकास बोर्डमा उहाँहरूले बोलाउनु भयो, मैले आफैले फलो गरेँ। फलो गर्दाखेरि उहाँहरूले चाहिँ मलाई पर्सनल कल मेरो इमेलमा, मेरो फोनमा अथवा दायाँ बायाँ कतैबाट मैले थाहा पाएको होइन। यो म चलचित्र निर्देशक समाजमा कोषाध्यक्ष भएको नाताले मेरो चलचित्र निर्देशक समाजको अध्यक्षज्यूले चाहिँ मलाई चाहिँ बहिनी आएछ है, ओस्कारको चाहिँ फर्म खुलिसकेको रहेछ भनेर उहाँले चाहिँ मलाई चाहिँ जब त्यो पेपर चाहिँ पठाइदिनु भयो त्यसपछि मैले उहाँहरूलाई फलोअप गर्न थालेँ। विमल पौडेलजी हाम्रो अध्यक्ष हुनुभएको रहेछ ओस्कार कमिटीको, उहाँलाई फलोअप गर्दाखेरि उहाँले फिल्म हेर्ने वातावरण ल विकास बोर्डमा हुन्छ, यस्तो यस्तो परेको छ बहिनी ल भनेर मलाई बोलाउनु भयो। हामी बुढाबुढी बोकेर ल्यापटप बोकेर गयौँ फिल्म देखाउनलाई। एउटा हार्ड ड्राइभ छुट्टै थियो मसँग, अनि एउटा ल्यापटपमा MP4 file थियो है। अनि उहाँलेहरूले विकास बोर्डको तलको हलमा चाहिँ के अरे फिल्म हेर्ने भनेर भन्नुभयो। अनि मैले दाइ त्यहाँ 511 साउन्ड छ, त्यहाँ त मेरो फिल्म त मर्छ, मेरो त साउन्ड डिजाइनै यस्तो गजबले गरेको छु कि यो ओस्कारको जे छ टर्म्स एन्ड कन्डिसन त्यो स्टाइलले मैले साउन्ड डिजाइन मेरो फिल्मको है गुन्यु चोलोको, अहिले म विषयवस्तुमा जाँदिनँ, साउन्ड डिजाइनको काम यस्तो मिठोसँग मार्सेलो दी फ्रेन्सिसी उहाँ अलरेडी ओस्कार नोमिनेटेड मान्छे हो, उहाँलाई बकाइदा पैसा पे गरेर यही ओस्कारको लागि भनेर 4 वर्षको मेहनतमा आज नेपालको ओस्कार कमिटी मेम्बरका जति पनि जुरीहरू हुनुहुन्छ उहाँले अन्याय गर्नुभयो। अनि ल्यापटपमा उहाँहरूले ल्यापटपमा MP4 file तलको हल बिग्रेको रहेछ विकास बोर्डको, यहाँनिर हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ, प्लस हाम्रो यहाँ नेपालको अडिटर हाम्रो मेरो फिल्मको नकुल खड्का भाइ पनि हुनुहुन्छ, उहाँ पनि प्रुफ हुनुहुन्छ, मेरो हस्बेन्ड एज अ प्रड्युसर उहाँ पनि प्रुफ हुनुहुन्छ, म एज अ डिरेक्टर म पनि छु। उहाँहरूलाई बकाइदा तलको हल बिग्रेपछि मैले बकाइदा मेरै ल्यापटपमा माथि विकास बोर्डको सबभन्दा माथिल्लो तलामा रहेको एउटा कोठा छ, त्यहाँनिर तपाईँको कुन आकारको प्रोजेक्टर हो त्यो मलाई मेरो दिमागमा पनि छैन, तपाईँहरू गएर चेक गर्नु त्यहाँनिर। त्यसमा चाहिँ ल्यापटपबाट फिल्म देखाइयो। अनि मैले उहाँहरूलाई क्वेसन गरेँ, यो तपाईँहरूले कसरी चाहिँ मापदण्ड गर्नुहुन्छ, यो मूल्याङ्कन कसरी हुन्छ त, मेरो फिल्म त यो त MP4 file हो, तपाईँहरूले कसरी गर्नुहुन्छ दाइ, ल हेर्नु त यहाँ चेक गर्दाखेरि मेरो बुढाले मेरो हस्बेन्डले यहाँ हुँदैन, कलर पनि एकदम डिसकलर आइरहेछ, यो प्रोजेक्टरमा हुँदैन भन्दाखेरि उहाँहरूले किन हामी बुझ्छौँ तपाईँ ढुक्क हुनुहोस्, हामी बुझ्छौँ तपाईँ ढुक्क हुनुहोस्, यही शब्द उहाँहरूले बोल्नुभएको उहाँको कमिटीले। त्यहाँनिर जीवन पराजुली जो म एकदम एगेन्स्टमा उभिएको भने जीवन पराजुली भन्ने मान्छे ओस्कार कमिटीमा कसरी हुनुभयो, उहाँ अलरेडी एन्जेला भन्ने फिल्मको मिडिया कोअर्डिनेटर भइसकेको मान्छे त्यही फिल्म यो ओस्कार कमिटीमा जुरी कसरी बन्नुभयो अनि उहाँको आफ्नै फिल्म कसरी सेलेक्ट गर्नुभयो, यो विरोध, यो एक नम्बर। अर्को नम्बर तपाईँको ल्यापटपको कुरा भयो, उहाँले पनि पिर नगर्नु यो देखिन्छ भन्नुभयो। मैले उहाँहरूलाई के प्रस्ताव गरेँ भने प्लिज म तपाईँहरू 5जना हुनुभएको छ, एकजना अमेरिका, उहाँले फिल्म हेर्नु भएन, अनि 5जनालाई म प्लिज म तपाईँलाई चाहिँ हल प्रोभाइड गराउँछु, म पे गर्छु, यो 10,000को कुरा होइन, तपाईँलाई रजिस्ट्रेसन चार्ज मैले 10,000 पे गरेको छु, यो 10,000को कुरा होइन, मेरो यो सिर्जना मर्छ, मैले ओस्कारकै दन्किरहेको आगोमा मैले फिल्म रिलिज गरेको हो, प्लिज मलाई चाहिँ यो मेरो सिर्जना चाहिँ नमरोस् भनेर भन्दाखेरि उहाँहरूले हामी बुझ्छौँ, यसो गर्नु न, साउन्ड चाहिँ तपाईँले कुन फर्मेटमा काम गर्नुभएको छ, कलरको साउन्डको बाहिर तपाईँको हलिउडमा काम गर्नुभएको स्टुडियोबाट मगाउनु, हामी हेर्छौँ, हामी बुझ्छौँ, हामी एकदम विज्ञ हो, उहाँहरूको भनाइ हो। तर अब अहिले आएर जब लेटर पठाएँ, लेटर पठाइसकेपछि त फिल्म अनाउन्स भइसकेछ, लेटर पठाउनुभन्दा अगाडि नै फिल्म अनाउन्स भइसकेछ कि एन्जेला जाँदैछ। एन्जेलासँग मेरो पर्सनल दुश्मनी केही छैन, हाम्रो टिमको यो मेरो आवाज गुन्यु चोलोको होइन, मलाई गुन्यु चोलो पठाउनु नि छैन। यस्तो राजनीति हुन्छ, यस्तो यो भाँड भैलो हुँदो रहेछ, यो राजनीतिको शिकार म हुन पुगी भोलि आउने यो मेरो जीवन हो गुन्यु चोलो। मैले अर्को फिल्म नगरेसम्म मेरो जीवन भनेको गुन्यु चोलो हो, किनकि मैले यही चिजमा यही फिल्ममा काम गर्छु भनेर आएको मान्छे, मैले 3 वर्ष लगाएर मेहनत गरेको ओस्कारकै लागि यो अन्तर्राष्ट्रिय बजारमा आनन्दले प्रस्तुतिकरण गर्छु भनेर मैले यो चिजहरू चाहिँ वर्कआउट गर्दै गर्दै त्यही अनुसारको कामहरू गर्दा गर्दै पनि आज आएर म बिच चाहिँ यो खेल भएको छ, तपाईँहरूले बोलिदिनुपर्छ। अनि अर्को कुरा लास्टमा एउटा कुरा भन्छु, यो ओस्कार कमिटीमा एउटा पनि साउन्डको काम हेर्ने मान्छे छैन। फिल्म के को आधारमा छनौट गरिन्छ? एक नम्बरमा के का आधारमा हो? यसको कार्यविधि के हो? मैले कार्यविधि मागेँ हिजो, कसैले ओस्कार कमिटी यो छनौट समितिको मान्छे कसैले पनि मेरो कल उठाउनु भएको छैन। मैले जीवनजीलाई नि अघि ल है मेरो पत्रकार सम्मेलन गर्दैछु, तपाईँहरूले मलाई एन्सर दिनुपर्छ भन्दाखेरि उहाँहरूले छैन, कुनै पनि रेस्पोन्स छैन, कसैले पनि फोन उठाउनु भएको छैन। विमल पौडेलजी अध्यक्षज्यूलाई मैले कतिचोटि फोन ट्राई गरेँ, उहाँले एउटा पनि कल रिसिभ गर्नु भएन। अनि त्यो लगत्तै उहाँलाई मैले यो प्रेस मिटको पनि कुरा गर्दाखेरि मलाई कार्यविधि चाहियो, तपाईँहरूले के को आधारमा फिल्म छनौट गर्नुभयो, त्यो त मेरो अधिकार हो नि त, एउटा फिल्मकर्मीको हिसाबले मेरो अधिकार खोज्दाखेरि उहाँहरूले मलाई दिन सक्नु भएको छैन। यो चिज तपाईँहरूले बोलिदिनु होला। अनि अब सुख दुःख भनेको यही हो, यो गुन्यु चोलोको लागि नै यहाँ भ्रम के भइरहेछ नि, दुई चारजना तपाईँहरूले गर्नु भएको छैन, जति आउनु भएको छ तपाईँले मेरो आवाज चाहिँ बुलन्द गराइदिन आउनु भएको छ। एक दुईजना मान्छेले चाहिँ मलाई के भन्नुभयो भने रोइलो किन भन्नु, डब्बु छेत्रीजी उहाँ जस्तो सिनियर पत्रकार भएर उहाँले हिजो मलाई के भन्नुभयो भने कति रोइलो गरेको भन्नुभयो के। यो रोइलो होइन, यो लाग्छ एउटा महिलाले काम गरेर महिलाले क्वेसन उठायो मेरो फिल्म दावेदार छ है भनेर भन्न सकेर क्वेसन उठाएर मैले क्वेसन उठाउँदा म रोइलो हुन्छ नि, म रोइलो सही, तर यो मेरो रोइलो होइन, यो फिल्मकर्मीको म जस्तो नयाँ श्रमिकहरूको लागि चाहिँ एकदम चुनौती भएको छ। यो चिज तपाईँहरूले बोलिदिनुपर्छ। अब अनि अर्को कुरा एउटा अथेन्टिक वेबाट कुरा गर्नुपर्दा ओस्कार कमिटीको कार्यविधि छैन। अनि त्यसपछि उहाँहरूको कुनै पनि के अरे तपाईँको यहाँनिर दस्तुर चार्ज मैले 10,000 अध्यक्षको नाममा उहाँको पर्सनल खातामा पे गरेको छु, यसको जवाब कसले दिने? अनि आजसम्म गुन्यु चोलोको फर्म भर्नु भएको छैन उहाँले, एन्जेला पनि भर्नु भएको छैन। उहाँले के भन्नुभयो भने उहाँहरू सबैजनाले फर्म त पछि भर्ने हो, अहिले पैसा जम्मा गर्नु। विमल सर, विमल दाईकै नाममा यो हाम्रो के अरे पराजुली नाम बिर्सेँ मैले, जीवन पराजुलीजीले मलाई के भन्नुभयो भने अहिले अध्यक्षको नाममा हालिदिनु अनि फर्म त पछि भरिन्छ, सेलेक्ट भएपछि त्यसपछि फर्म भरिन्छ। लेटरमा उहाँहरूले यो पोस्ट सोसियल मिडियामा आफ्नो सोसियल मिडियाबाट पोस्ट गर्नुभएको छ, त्यो लेटरमा मैले हेरेँ, त्यहाँ हेर्दाखेरि बकाइदा टर्म्स एन्ड कन्डिसन एभ्रिथिङ छ, तर त्यो चिजहरू कतै पनि पोस्टर पनि पठाएको छैन, केही पनि पठाएको छैन, सिर्फ 10,000 पैसा। अनि यो हो भनेदेखि चाहिँ अब तपाईँहरूले बोल्ने टाइम आएको छ, प्लिज यसमा चाहिँ सपोर्ट गरिदिनु होला, धन्यवाद। केही कुराहरू छ भनेदेखि चाहिँ म एकदमै रेडी छु आज चाहिँ।
घुस खाएको कुरा गर्नु भएको छ नि 1 लाख रुपियाँ।
होइन, यस्तो भयो, यो कस्तो भइदियो भने यो घुस खाएको कुरा यो चाहिँ म आक्रोशमा आएको कारण हो होइन, यो घुस खाएको कुनै प्रमाण छैन, तर यो बिल्कुलै यो तपाईँले बुझ्नु कि कतिजना अहिले दीपक रौनियारजीले पनि हिजो उहाँको स्ट्याटस हेरेर थाहा पाएँ, कतिजनालाई यो ओस्कारको चाहिँ फर्म खुलेको छ भनेर कतै पनि जानकारी छैन। यो भनेको मलाई पनि जानकारी भएको होइन, यो त मैले फलो गरिराखेँ भएर आफैले यो त अब ओस्कारको लागि गरेको, ओस्कारको फर्म कहिले खुल्छ भनेर मैले फलोअप गरिरहँदाखेरि मैले नै आफैले प्रेसर आफैलाई दिएर मैले चाहिँ पार्टिसिपेट भएको हो, उहाँहरूबाट मलाई कुनै कल आएको पनि होइन। अनि त्यसपछि यो घुसको कुरा चाहिँ यो चाहिँ तपाईँको पर्न गयो, त्यो मैले त्यो सिनारी बुझ्दाखेरि जीवन पराजुलीजीको चाहिँ एकदम यो कस्तो कुरा भइदियो भने यो चाहिँ ठेक्कापट्टाको काम भइदियो क्या। यो देशको प्रतिनिधित्व जस्तो गर्ने चिजमा संवेदनशील विषयमा हाम्रो देशको गौरव, हाम्रो देशको संस्कृति, आर्टको सेक्टरबाट चाहिँ देशलाई प्रतिनिधित्व गर्ने चिजमा यो चिजहरू देखा पर्यो भएर मैले आएको हो। यो पैसाको विषय चाहिँ मलाई केही पनि थाहा छैन, यसको मसँग प्रुफ पनि छैन।
तपाईँले हिजो लेखेको स्टेटमेन्टमा के के कुरा चाहिँ फिर्ता लिनुहुन्छ र के के कुरामा चाहिँ अडिग रहन चाहनुहुन्छ?
हजुर, म अडिग भनेको यो लडाइँ विशुद्ध अघि मैले बोले जस्तै यो फिर्ता लिने कुरा केही पनि छैन, म रिग्रेट केही चिजमा पनि छैन। म किन रिग्रेट छैन, त्यतिखेर त्यो लेखेको चिज एउटा हिजो बिहानको स्ट्याटसमा चाहिँ यो त फिक्स गरे जस्तो भइदियो नि त खासमा त। यो अब यो फिल्म पठाउने हो, अरू फिल्म चाहिँ आए आओस् नआए नआओस्, यो मात्रै फिल्म जान्छ भनेर फिक्स गर्ने तरिका शैली चाहिँ मलाई त्यो गलत लागेर मैले पैसाको कुरा लेखेको हो। त्यो पैसाको कुरा हो, अरू कुरा केही पनि म फिर्ता लिने पक्षमा छैन। यो बिच तपाईँको पनि लडाइँ हो, यो हाम्रो नेपाली फिल्म क्षेत्रको लडाइँ हो। यो मैले अहिले प्रतिनिधित्व गर्दैछु क्या, कोही कसैले पनि आजसम्म बोल्न सक्नु भएको थिएन। उहाँहरूले लायो मलाई दबाएर राख्नुहुन्छ भनेर म दब्नेवाला छैन। यो चाहिँ सजाय पाउनुपर्छ, उहाँहरूको कमिटी खारेज गरिनुपर्छ र अर्को नयाँ कमिटी गठन गर्नुपर्छ भन्ने मेरो चाहिँ पर्सनल माग।
यो भनेपछि कमिटी खारेज नगरिकन फेरि पुनर्विचार गरेर तपाईँको फिल्मलाई राख्दाखेरि चाहिँ तपाईँ ओके?
मैले मेरो फिल्म राख्नुपर्छ भनेको छैन। जस्तो राजागञ्ज भन्ने फिल्म त दामी छ, तपाईँहरूले हेर्नु भएको छ नि त, राजागञ्ज भन्ने फिल्मलाई किन राखिएन त? यो फर्म खुलाउँदाखेरि त सबैलाई कुन कुन फिल्म त्यस्तो ओस्कार कमिटी जस्तो मान्छे के अरे कमिटीमा चाहिँ जुरीमा बसिसकेपछि कमिटीको मान्छेले नेपालमा यो वर्ष यो गतेदेखि यो डेटदेखि यो डेटसम्म चाहिँ कुन फिल्म रिलिज भयो भन्ने कुरा त्यति हेक्का हुँदैन। कुन फिल्म ओस्कारको टार्गेट हो, कुन फिल्मले नेपालको प्रतिनिधित्व एकदम राम्रोसँग गर्छ भन्ने कुरा यो ज्ञान हुनुपर्छ पर्दैन। ओस्कार कमिटीको के हो terms and condition, Oscar film फेस्टिभलले के माग्छ, कार्यविधि के हो? यो कार्यविधि चाहिँ मैले खोजेको हो क्या खासमा एउटा फिल्मकर्मीको नाताले। यसमा गुन्नो चोलो बोलेको छैन मैले, मलाई गुन्नो चोलो हुनु पर्दैन, गुन्नो चोलो सेलेक्ट गर्न खोजेको होइन।
तपाईँले
यो आवाज उठाउनुपर्छ। नेक्स्ट इयर पनि मेरो यो जीवन हो, मैले तपाईँलाई बारम्बार भनेको छु, यो मेरो जीवन हो। मैले अर्को फिल्म नगरुन्जेलसम्म यो मेरो जीवन हो। यो कसैको जीवनमाथि खेलबाड गर्न कसैको पनि अधिकार छैन।
जस्तो तपाईँले हेक्काको कुरा गर्नुभयो नि होइन, यस्तो ओस्कारमा जाने गरी फिल्म बनाइराख्नु भएको होइन, तयारी पनि त्यही अनुसार भएको, अनि गर ल्यापटपको पनि विरोध गर्नुभयो, यो सबै चिज थाहा हुँदा हुँदै अध्यक्षको पर्सनल एकाउन्टमा किन पैसा हालेको, हालिदिने भनेर त्यही किन विरोध नगरेको होइन?
हजुर हजुर हजुर, हो हो, होइन उहाँहरूले यस्तो होइन, त्यही मैले भन्दैछु त, ल्यापटपमा फिल्म देखाउन किन राजी भएँ?
र अर्को कुरो ल्यापटपमा फिल्म देखाउन किन राजी भएको होइन?
हो, सही कुरा गर्नुभयो तपाईँले। किन उहाँहरूले मलाई के भन्नुभयो भने उताबाट साउन्डको कुरा मगाउनु, प्रुफ हेर्छौँ हामी, अनि हामी हेरेपछि त्यही अनुसारको डिसिजन गर्छौँ भनेपछि एउटा फिल्म मेकर एउटा निर्देशकलाई जति पनि लोभ हुन्छ। यो कुनै पर्सनल यो तरिकाले होइन कि एउटा फिल्म मेकर तपाईँ भोलि मेरो ठाउँमा बसेर हेर्नु, ल्यापटपमा किन हेर्नुहुन्छ भनेर मैले क्वेसन सोधेको छु। तपाईँ कपिल पराजुली भन्ने हुनुहुन्छ कलरिस्ट, उहाँले साउन्डको काम हेर्नुहुन्छ अरे होइन, उहाँ कलरिस्ट साउन्डको काम हेर्नु भएको छ उहाँले मेरो फिल्मको। अब उहाँले कसरी बुझ्नुभयो, जबकि MP4 फाइलमा उहाँले साउन्डको काम कसरी देख्नुभयो, के आधारमा मूल्याङ्कन गर्नुभयो, यो चिजहरू चाहिँ उठाउनु पर्ने आवश्यकता छ। त्यतिखेर उहाँले मलाई साउन्डको सबै पेपरहरू मगाउनु भयो। अब पेपर मगाएपछि त अब हेर्नु होला नि त भनेको उहाँले पेपर पढ्नु भएन।
जस्तो अब यो निर्णय उहाँहरूले चाहिँ तपाईँहरूको यो माग चाहिँ मान्नु भएन भने के गर्नुहुन्छ?
अब यो ओस्कार कमिटी अहिले प्रेजेन्ट छ नि, यो समिति खारेज गर्नुपर्छ। मैले विकास बोर्डमा पनि निवेदन पेस गरिसकेको छु, यो हुन्छ पनि, किनकि यो बकाइदा यो साजिस्ट हो, यो कसैको सिर्जनामाथि गरेको खेलबाड हो, यो नेपाली फिल्म क्षेत्रको बेइज्जत हो। यो अन्तर्राष्ट्रिय जगतमा यो नेपालको प्रतिनिधित्व गर्ने कुरामा चाहिँ यो नेपाली फिल्म क्षेत्रको बेइज्जत हो। अब मैले के गर्छु भने यदि अब यो 2 दिनभित्र, अब आज पब्लिक होलिडे,
खारेज हुँदै रहेछ त, अनि फेरि पत्रकार सम्मेलन गर्नुको अर्थ के रह्यो त? फेरि हुँदैछ भन्नु त।
अब खारेज गर्नु पर्यो नि, तपाईँहरूको सल्लाह चाहियो नि त, अब तपाईँहरूको चाहिँ सहयोग चाहियो नि त, गर्न खोजेको हो, हुँदैछ होइन। अब मैले त गर्छु मेरो तर्फबाट। अनि अर्को कुरा मैले तपाईँहरूलाई के घोषणा गरेँ भने अब भोलि पब्लिक होलिडे छ, पर्सि आइतबारको दिन मैले यदि विकास बोर्डबाट पनि राम्रो मलाई न्याय भएन भनेदेखि मैले डाइरेक्ट ओस्कार फिल्म फेस्टिभलमा पर्सनल्ली मेल गरेर नेपालमा यस्तो चिज हुन्छ भनेर मैले जिन्दगीभरको लागि आफूले आफ्नो देश हो, नेपालको प्रतिनिधित्व गरेर जाने ठाउँमा चाहिँ मैले चाहिँ पर्सनल्ली मेल गर्नुपर्ने हुन्छ। यो मेरो उताको टिमलाई नि भन्छु, जस्तो मार्सेलो दी फ्रेन्सिसीसँग नि कुरा गरिसकेको छु मैले, उहाँसँग कुरा गर्दाखेरि उहाँले नि मेल गर्छु भन्नुभएको छ। यो चाहिँ एकदम बायस्डको कुरा भयो। भोलि टन्न फिल्म आएर मैले त्यो भनेको होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ म बलियो छु, किन मैले काम गरेको छु, मेरो टेक्निसियनहरू मेरो चाहिँ यही फेस्टिभलकै लागि भनेर दिनरात खटेर उहाँले अलरेडी, उहाँ त भोगी हो नि त, अवार्ड विनर हो नि त, उहाँले त्यही अनुसारको काम गर्नुभएको छ टेक्निकल फिल्डमा। त्यो चिजको चाहिँ म दावेदार हो।
अब गुन्यु चोलीको व्यापार कस्तो रह्यो त अस्ति यो आन्दोलन हुनुभन्दा अगाडिसम्म, त्यो पनि अलिकति बुझौँ हामी।
अब यो गुन्नो चोलो व्यापार केही नबुझौँ, व्यापार त व्यापारकै कुरा गर्नुहुन्छ नि त। अब फिल्म अडियन्सले हेरिदिनु भएको छ, जतिले हेरिदिनु भएको छ सबैले पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अनि अब यो व्यापार गर्नलाई यो टाइममा यो आगोमा चाहिँ मैले रिलिज गरेको होइन, यही ओस्कारकै लागि नै रिलिज गरेको हो। कतिजनाले चिन्ता व्यक्त गर्नुभएको थियो मेरो अडियन्सहरूले, ए सो नै छैन, सो नै छैन भन्नुभएको थियो। आज मैले खुलस्त पारेँ तपाईँहरूलाई, मैले सो कम भएको कारण 10वटा फिल्म भएको ठाउँमा जुदाउन परेको चाहिँ यही ओस्कारकै लागि चाहिँ हो। यो चिज चाहिँ अहिले चाहिँ अब अहिलेलाई यो समयमा मेरो लागि गुन्नो चोलो अब मौका आए पनि जाने छैन, तर इन्डिपेन्डेन्ट अनुसार मेरो पर्सनल र मेरो उताको टिमले गर्छ भनेदेखि I will be ready. तर नेपालबाट अब जाँदैन। तर यो चिज चाहिँ मर्नु हुँदैन, भोलि अर्को गुन्यु चोलो मेकर, अर्को कोही मेकर चाहिँ दबिनु हुँदैन।
यस्तो मेरो एउटा क्वेसन चाहिँ, यो त धेरै पहिलेदेखि नै ओस्कारमा जति पनि नोमिनेसनमा पर्थ्यो एकदमै विवादितै हुन्थ्यो जहिले पनि, त्यो बेलामा कहिले आवाज उठाउनु भएन किनभने तपाईँ पनि पदमा हुनुहुन्थ्यो, तर अहिले आफ्नो पालामा मात्रै चाहिँ किन उठाउनु?
हजुर, ओ हो ओ हो, यस्तो भयो नि त। लास्ट इयर के भयो नि, तपाईँले पहिलाको कुरा हेर्नुभयो। लास्ट इयर त एक त म आफ्नै यही गुन्यु चोलोकै सुटमै थिएँ, म सोसियल मिडिया फुर्सद नै थिएन। इभन म मेरै आर्टिस्टलाई धरी सोसियल मिडिया चलाउन पाइँदैन भन्ने मान्छे म होइन, नयाँ चिज ल्याउनुपर्छ, गोप्य रूपमै काम गरौँ भनेको मान्छे। त्यो बेलामा चाहिँ मलाई जानकारी थिएन। तर अब अहिले आएर चाहिँ लास्ट इयर नि यस्तो भएको थियो, लास्ट इयर नि यस्तो भएको थियो, लास्ट इयर नि यस्तो भएको थियो भन्ने खबरहरू आयो क्या। यो हुँदा त म जहिले पनि बोल्ने मान्छे हो, तपाईँलाई पनि थाहा छ मेरो ह्याबिट होइन। अब म राम्रोमा राम्रै छु, तर आवाज उठाउनुमा म पछि हट्ने मान्छे होइन।
चलचित्र विकास बोर्डको अध्यक्षसँग केही कुरा भयो तपाईँको?
होइन, अध्यक्षज्यूलाई मैले लेटर फरवर्ड गरिसकेको छु। अब उहाँले अब हेर्छु भन्नुभएको छ। अब अहिले त बिदा छ नि त, अब आफ्नो अफिसियल डेमा हेर्नुहुन्छ उहाँ।